सरप्राइज दिनु पऱ्यो भनेको के छ?
सरप्राइज क्या सरप्राइज, कन्ट्याक्ट मिलाले चाहिँ मलाई यहाँ मासु भात ल्याइदिएको छ। र त्यो बाहिर काम गर्नेहरू कसरी काम गर्छ होला? त मान्छे अल्गो अल्गो त हुन्छ, पुरा यस्तरी हेर्नुपर्छ त, अनि लुगा पनि त्यस्तै त्यस्तै हुन्छ नि त। 12 बजेको घाममा कति कस्तो होला त साथीहरू, तपाईँहरूले सोच्नु त। हामी चाहिँ सपिङ गर्न आएको, पछि खानुपर्छ।
एक्लै सम्झी सम्झी खाएको सबैलाई मिस गरेर
यसो शीतल नै हुन्छ यसले त, होइन?
र ठुलो लाग्यो चाहिँ अब भाइहरूको के छ,
भाइ र उता विकल्प मिल्छ मिल्दैन। साथीहरू हामी चाहिँ लुगा हेर्दैछौँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला।
बुवालाई भेट्न जानुपर्ने छ।
हेलो एभ्रिवान, नमस्ते जोरले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, सन्चै त छु होला नि है। गाह्रो फिल भइरहेको छ, किन हो त्यो चाहिँ थाहा भएन। हिजोदेखि कस्तो टाउकोहरू दुख्ने जस्तो भइरहेको छ, ज्वरो जस्तो भइरहेको छ मलाई चाहिँ। के भइरहेको छ मलाई थाहै छैन, कस्तो गाह्रो फिल भइरहेको छ। अनि साथीहरू म चाहिँ खानाहरू बनाएर अनि मैले चाहिँ मोबाइल उठेर मोबाइल चार्जमा राखेर अनि खानाहरू बनाउनु भनेर म चाहिँ खाना बनाउनु गयो मोबाइल चार्जमा राखेर। अनि मलाई चाहिँ विमलले फोन गरेर चाहिँ 4-5 चोटि। अनि ठिक्क खाना बनाएर आएर अनि खानाहरू राखेर मोबाइल हेरेको त 4 चोटि फोन गरेछ, 4 चोटि फोन गरेछ। अनि 5 चोटिमा चाहिँ मलाई थाहा भयो। अनि त्यसपछि मोबाइल हेरेको त मोबाइल फोन आइरहेको रहेछ। अनि त्यसपछि फोन उठाएको त कहाँ गएर आएको हौ?
म उता सेक्युरिटीसम्म।
सेक्युरिटी किन?
त्यो स्लिप नै हरायो अनि कम्प्लेन दिएर आएको।
आज के छ, वाइ छ कि? ए अनि फोन गरेर रहेछ, किन फोन नउठाएको भनेर मलाई गाली गर्छ, किनभने उसले खाना बनाएको रहेछ क्या, अनि मलाई नि खाना ल्याइदिनु लागेको रहेछ। त्यही भएर म खाना ल्याइदिएँ, म खाना बनाउनु गएको थियो भने अनि म ल्याइदिनु पऱ्यो खाना भनेको त फोन गर्छु फोनै उठाउँदैन भनेर मलाई भनिरहेको थियो। अनि त्यही भएर मलाई त्यसले खाना ल्याइदिँदैछ। कति भइसक्यो, एक घन्टै भइसक्यो, मलाई यहाँ भोकले कस्तो भइसक्यो। यतिखेर म खाना खाएर सुतिसक्यो साथीहरू। त्यसले खाना ल्याइदिन्छ भनेर कुरेर बसेको, कोही आउँदैन। 8 बजे 1 घन्टा लाग्छ, 1 घन्टामा आउँछु, 1 घन्टापछि आउँछु भनेको मान्छे 8 बढी भइसक्यो साथीहरू, आउँदैन। म चाहिँ कुरिरहेको छु। अनि बाहिर गयो भने त नेट चल्दैन नि त, अनि म चाहिँ भित्रै बसिरहेको छु। त्यसले कल गरेपछि चाहिँ म निस्किन्छु भनेर भित्रै बसिरहेको छु साथीहरू। अनि 12 घन्टा ड्युटी छ साथीहरू, कस्तो गाह्रो भइरहेको छ, कसरी पो काम गर्ने होला हौ। हिजोदेखि मलाई सन्चो नभए जस्तो भइरहेको छ साथीहरू। यस्तै हो परदेशी जिन्दगी होइन। अनि अहिले चाहिँ सबैजना यतै छ नि त, राजन भाइ अनि विकल विमलसँग चाहिँ भेट भइरहेको हुन्छ, नजिक नजिकै छ नि त उहरूसँग चाहिँ भेट भइरहेको हुन्छ। जस खुसी लाग्छ, रमाइलो लाग्छ आफ्नो मान्छेहरूसँग भेट्नु पाउँदा चाहिँ। कोही भएन भने त कस्तो नरमाइलो लाग्छ हौ, के गर्नु यहाँ त परदेशको ठाउँमा यस्तै त हो नि होइन, नेपालीले नेपालीलाई चिन्दैन, अब के भन्नु, आफ्नो मान्छे त टाढा भइदिन्छ त, नेपालीहरूको के कुरा गर्नु। टाइम पनि मिल्दैन भिडियोहरू बनाउनलाई। अहिले झन् 12 घन्टा ड्युटी भइरहेको छ, त्यही भएर यसो टाइमहरू मिलाएर भिडियो लिँदैछु म चाहिँ, यसो क्लिपहरू पछिसम्म हेर्नुहुन्छ भनेर। त्यही भएर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, बिर्सिनु भएको छैन होला भन्ने। हजुर भिडियो बनाएको कहाँ गएर आउनुभयो?
मार्केट ल्याएर आज छुट्टी,
एक्लै? होइन नि, हिजो छुट्टी। तपाईँको नर्मल हो?
आज चाहिँ जानुपर्ने
अँ वाइ हो आजदेखि चाहिँ।
छुट्टीको भोलि दिनै वही छ है।
अँ भन्यो,
त्यस्तै हालेछ मेरो नि आज नर्मल।
4 दिन पो त फेरि वाइ, अब बाँकी 5 दिन?
मेरो 5 दिन हो होइन, 5 दिन हप्तामा 5वटा क्या, यहीबाट मात्रै नर्मल।
ए मेरो त अब चाना बाँकी छ। ए खाना बनाउनु भएको छैन?
कस्तो गाह्रो भइरहेको थियो साथीहरू मलाई। साथीहरू विमलले चाहिँ फोन गर्यो अनि यता पार्कतिर आउनु भनिरहेको छ। अब यस्तो घाममा जानु पऱ्यो पार्कतिर। अनि म यहीँ गेटमा छु, यतै आइज न भनेको, म चाहिँ उहाँ आउनु भनिरहेको थियो। बिचरा अब त्यसलाई पनि गाह्रो हुन्छ यस्तो घाममा। म चाहिँ हिँड्दै जानु पऱ्यो। फोन गर्दा गर्दै उसको फोन काट्यो, सायद त्यसको ब्यालेन्स सक्यो जस्तो छ बिचरा। हिजो 5 रुपियाँ त हालेको, तर 1 रुपियाँ त काट्ने रहेछ पैसाको। त्यो पैसा हालेको 1 रुपियाँ चाहिँ काट्ने रहेछ। अनि 4 रुपियाँ मात्रै। हिजो पनि त्यहाँ साथीलाई फोन गरिरहेको थिएँ, अघि मलाई 1-2 मिनट जति बोल्यो, अघि खाना ल्याइदिन्छु भन्ने बेलामा, अहिले बोल्दा त्यसको पैसै सक्यो जस्तो छ, फोनै काट्यो। म चाहिँ जान्छु, त्यो पनि आउँदै गर्छ होला, म पनि जाँदै गर्छु, बाटोमा भेट भइ नै हाल्छ। ल साथीहरू हेर्दै गर्नु होला। साथीहरू म चाहिँ यहाँ बाहिर आइसक्यौँ, त्यो आउँदैन त, म कति धेरै आइसक्यो। कस्तो घाम, यति धेरै घाम लागिरहेको छ कि साथीहरू, राम राम नसक्न। यो घाममा 8 बजेको घाममा यति चर्को भनेपछि 12 बजेको घाममा कति कस्तो होला त साथीहरू, तपाईँहरू नै सोच्नु त। बिचरा त्यो बाहिर काम गर्नेहरू कसरी काम गर्छ होला। जिन्दगी पैसा कमाउनु गाह्रो छ साथीहरू। बाहिर भित्र काम पऱ्यो भने त एसी हुन्छ, ठिकै हुन्छ। बाहिर काम गर्नेहरूलाई त पैसा कमाउनु सजिलो छैन है साथीहरू। त्यही भएर पैसा बचत गर्नुपर्छ, आफूलाई चाहिँदो मात्रै खर्च गर्नुपर्छ। पैसा कमाउनु सजिलो छैन त, यति तातो घाममा कति गाह्रो होला। साथीहरू म चाहिँ जाँदैछु, त्यो पनि आउँदै होला, म हजुरहरूलाई देखाउने नै छु। त्यो कहाँ आइपुग्यो होला त्यतिखेर। यस्तो तातो घाममा बिचरा त्यसलाई त झन् 15 मिनट जति लाग्छ, 10-15 मिनट जति लाग्छ। म त यहीँ नजिकै हो। किन हात पनि यति धेरै गल्छ कि अहिले चाहिँ कोही छैन, यति धेरै सुनसान त के भन्नु, ठिकै छ। बेलुकाखेरि आयो भने चाहिँ ठम्मै मान्छे हुन्छ यता, यता बाटोमा त्यस्तै, पार्कमा त्यस्तै, आउँदैन त साथीहरू। हो हो घाम हेर्नु साथीहरू, घाम। साथीहरू म चाहिँ कुरेको 1.5 घन्टापछि आइरहेको छ विमल चाहिँ।
त्यहाँ जाऊँ न मार्केटभित्र, एउटा हाफ पार्ट लिनु पऱ्यो भनेर यो लिनु पऱ्यो भनेको बिजु
यस्तो कहाँ यो चाहिँ आइसक्यो किन? म यहाँ भोक लागेर कस्तो भइसक्यो।
भोक त मलाई पनि लाग्छ, मैले नखाइकन आएको
अब भात खानु पर्दैन।
के खाना
यो चाहिँ आइसक्यो साथीहरू, मार्केट जाउँ रे। म नि त्यहाँ पैसा हाल्नु परेछ, तँलाई आउँछ पैसा हाल्नु?
कहाँ तपाईँको कुन सिम हो?
थाहा छैन,
टु हो कि कुन हो त्यही हेर्नु।
त्यही त होला नि। यहाँ ऊ छ, हामी चाहिँ अब रोड क्रस गर्नु लागिरहेको छ साथीहरू।
यो सिकेन यो सिकेन
के तैँले सिकेन, तेरोमा हालेको मलाई थाहै छैन। बाटो क्रस गर्नु लागेको साथीहरू, जाने जाउँ।
शीतल छ त पार्कमा
अनि यहाँ त त्यहाँ के पार्कमा त पानी हाल्छ नि त, त्यो पानीको उसले पनि होला के।
सिरसिरी हावा छ।
त्यो चाहिँ मार्केटभित्र छिर्ने अरे। म पनि त्यो प्लास्टिक लानु पऱ्यो के,
के प्लास्टिक
त्यो तरकारी हाल्नलाई। त्यो तरकारीको भाँडा धुने मलाई अल्छी लाग्छ कि, ड्युटीमा धेरै बस्नु पनि पाउँदैन। भाँडा धुँदा के गर्दा जाने टाइम भइहाल्छ। अनि खाना चाहिँ टिफिनमै लाने, अनि तरकारी चाहिँ प्लास्टिकमा लाने कि। अनि त्यो एउटा त सजिलो हुन्छ नि त, त्यो तरकारीको त त्यो तरकारीहरू लागेको हुन्छ, त्यो बिर्को बिर्कोमा अनि झ्याउ लाग्छ।
भाँडा पनि जसरी धुनु परिहाल्यो।
अनि भाँडा टिफिन त खानाको टिफिन त सजिलो हुन्छ नि त।
पैसा पनि कति
अनि त्योहरू हामी चाहिँ मार्केट आइसक्यौँ। अलिक शीतल खालको लिन, यो शीतल खालको हुने रहेछ, कालो त फेरि धेरै पोल्छ।
कालो
हामी चाहिँ आइसक्यौँ। यो चाहिँ लुगा किन्ने रे।
ठुलो छ त्यो पनि।
ठुलो त राम्रो छ त जाडोमा गर्मीमा त्यो टाइट भन्दा त खै यो मात्रै छ त। अनि ऊ यता रहेछ, यता रहेछ, आइज त, यता रहेछ सानो।
अनि यो सेतै यस्तो होइन क्या, यो त स्विमिङ गर्ने
यो केटाको होइन, केटाको हो नि यिनीहरू।
केटाको
अनि सधैँ किन
यस्तो लाउने म जिन्को हेरेँ क्या, जिन्को
साथीहरू हामी सपिङ गर्न आएको है, हामी चाहिँ सपिङ गर्न आएको।
प्यान्टको हेरेँ क्या।
मलाई यस्तो लुगा कस्तो मन परिरहेको छ, म पनि यस्तो लिन्छु। यो कस्तो यस्तो लुगा मलाई राम्रो लाग्छ, म पनि किन्छु ल साथीहरू, अनि म लाएर भिडियो बनाउँछु।
मान्छेहरूले यहाँ यति यति अग्लो मात्रै हुन्छ कि के?
अनि यता मान्छे अल्गो अल्गो त हुन्छ, पुरा यस्तरी हेर्नुपर्छ त, अनि लुगा पनि त्यस्तै त्यस्तै हुन्छ नि त। बन्ठे मान्छेहरूलाई यहाँ काम छैन।
टी सर्ट छैन बाहिर जाने बेला यसो लाउने खालको टी सर्टै छैन।
ए मेरो पनि लुगाहरू त टन्नै छ, तर लाउने बेलामा एउटै हुँदैन क्या साथीहरू। त्यही हाफ कटु मात्रै किन क्या, पछि किन कुन ए सेटै किन्नु पर्ने हो कि के हो?
यो सेटै छ क्या, यो सेटै छ फेरि होइन। यहाँ 36 दिराम।
सबै राम्रो राम्रो राम्रो। अनि के गर्ने त अब, लाने कि नलाने? सेटै एउटा मात्रै त दिँदैन होला।
मलाई सुहाउँछ र यस्तो
हाफ कटु मात्रै त पाउँदैन क्या, कटु मात्रै त। कि यसको मात्रै हो कि यो त छ सिङ्गल छ त, यी रहेछ यो।
यहाँ
ए जोडी नै किन्नु पर्ने रहेछ, अब जोडी नै किन्न त।
कति लिन्छ, कहाँ छ यहाँ काउन्टर?
यसको उतै त होला नि काउन्टर कता सबै जोडी जोडी रहेछ नि त।
यो पनि जोडी
यही किन्न त, जोडी राम्रो छ त यो होइन? सिङ्गल सिङ्गल त बेचेर राख्दैन क्या यहाँ त। खै कति दिराम?
कति
29 राम, 29 दिराम।
यो ठिकै हो त, उ त्यो भन्दा
त्यो त कति
36 दिराम छ।
हो र? यही किन त्यस्तो राम्रो पनि छ लुगा,
यस्तो छ यो अर्को हेर्नु,
च्यात्ते छ। यहाँ छ त यो अरू कलरबाट। कालो किन्न त, तैँले कालो लुगा लगाएको छैन होइन?
कालो लुगा छैन नि, यो छुट्टै किन पाउँछ यो?
अँ लि पाउँदैन होला हौ।
यो यस्तो यस्तो छ क्या, यो तुना हेर्नु त कस्तो नराम्रो, यस्तो ड्यामेज भएको त के किन्नु?
कस्तो हो, अरूहरू छ त यतै। अब विदेशको ठाउँमा हामीलाई के थाहा हुन्छ त, हामीलाई केही थाहा हुँदैन साथीहरू, डर लाग्छ। अनि त्यही भएर एउटा एक जोरमा एउटा मात्रै पनि नपाउने रहेछ, सेटै किन्नुपर्ने रहेछ यता चाहिँ।
टी सर्टहरू कस्तो ठुल्ठुलो
त्यही भएर त्यही अब यही बोकेर हिँड्न यहाँको अब के थाहा दिन्छ कि।
टी सर्ट चाहिँ पाउँदो रहेछ। उहाँ पर पाएको थियो मैले त्यो अस्ति हिजो तपाईँ हामी गएको थियो त, चिसो खाएको थियो त किनेर, हो त्यहाँ थियो।
अँ त्यही म्याङ्गो मार्केटमा त कहिले गएको त त्यहाँ?
अनि हिजो गएको होइन हामी,
ए अँ जाउँ। यसले चाहिँ यो लुगा किन्यौँ।
जाने यो ह्याङ्करै लिएर जाने
अब हामी चाहिँ जान्छौँ। मलाई डर लागेको छ, त्यहाँ नेपाली दाइ हुनुहुन्छ सोध्नु कि आइज नि, डर लागेको छ। आज त 12 घन्टा ड्युटी, 3 बजी जानुपर्छ।
3 बजे।
अनि अहिले 3 बजी जानुपर्ने।
अनि
साथीहरू यसले चाहिँ फर्स्टचोटि दुबईमा आएर सपिङ गरेर, मैले चाहिँ सपिङ गरेको छैन साथी।
रातिको ड्युटी होइन,
म सपिङ गरेँ भने हजुरहरूलाई देखाउने नै छु।
रातिको ड्युटी होइन।
त्यो त रातिको ड्युटी 12 घन्टा ड्युटी हो कि, 3 बजी जाने हो।
अनि पहिला त 7 बजी जान्थ्यो होइन,
अनि 7 बजी जान्छ नि। अनि ए प्लास्टिक कता पाउँछ हेरौँ न।
अनि अहिले कति बजी आउँछ अनि भरे?
भोलि 6 बजी आउनु पर्ने, 12 घन्टा।
अहिले 3 बजी गएर 6 बजे
3 बजी जाने हो अनि 6 बजी आउने हो। कहाँ सजिलो छ त 12 घन्टा ड्युटी गर्नलाई। अहिले खोइ कता पाउँछ प्लास्टिक हेर्नु।
उता उसको पसलतिर जानुपर्छ किराँतमा।
खोइ
एउटा ट्रोली त बोक्नु पर्थ्यो नि कमसेकम।
किन बोक्नु हो, एउटा लुगा, त्यसले लुगा अनि एउटा प्लास्टिक मात्रै लाने के।
अनि मान्छे त यस्तो बोकेर हिँड्छ, ट्रोली डुवाएर।
ट्रली बोकेर हिँड्छ। कहाँ पाउँछ प्लास्टिक? प्लास्टिक खोज्दा खोज्दा हामीले चाहिँ प्लास्टिक भेटेन साथीहरू।
छैन
अब जाउँ त्यहाँ, म रुमको दिदीलाई ल्याइदिनु भन्छु।
आज हेर्नु उनीहरू सधैँ ल्याउने मान्छे
4 दिराम पर्छ अरे के त्यसलाई, अनि दिदीलाई ल्याइदिनु भन्नु पर्यो। अँ भेटेन, आइज।
तल्लो त
उही तन्ना किन्नु पर्ने थियो, म त भोलि पर्सि तन्ना किन्नु आउनु परेछ यहाँ।
म चाहिँ धुनुपर्ने छ,
छ्या, हाम्रो त तन्नै राम्रो दिएको छैन हौ कम्पनीबाट।
मेरो त रेडिमेडै छ।
म त कस्तो राम्रो तन्ना किन्नु परेछ। अनि सिरानी किन्नु मन छ मलाई। यहाँको सिरानी कामै नलाग्ने त्यो है, त्यो माथि खप्पै खप त्यो खप्टाएर लाउँछु म, सुत्छु। सिरानी नै राम्रो छैन छ्यारी सुत्ने। आइज जाउँ ल नहेर।
किन्नुपर्ने छ
ल साथीहरू, अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। भाँडाहरू पनि कस्तो राम्रो राम्रो हो यता त। अस्ति किन्ने बेलामा चाहिँ भेटेन, अब अहिले भेटिरहेको छ, के गर्नु किनिसकेपछि।
सक्स पनि यस्तो हातमा ल्याइदिनु नि, कति फुलमा किनेको
अब भोलि पर्सि आउने मान्छे कोही भयो भने नेपालदेखि सामान मगाउनु पर्छ अझै। हामी चाहिँ निस्किसक्यौँ मार्केटदेखि। यहाँ बिहानको बिहान मार्केट आयो भने चाहिँ सबै नेपाली हुने रहेछ।
है। कतिको रहेछ?
यहाँ काउन्टरमा बस्ने दाईहरू चाहिँ सब नेपाली हुने रहेछ। पार्क गएर बस्छु एकछिन। आया हात गल्यो।
भनेपछि 29को 1000,
ए घाम आइसकेको छ, के गर्ने त?
30 रुपियाँको 1100।
अब हामी चाहिँ पार्कमा गएर बस्छु, घाम लागिरहेको छ।
यो शीतलमा त मान्छे बसिरहेको छ, यतै बस्छु
ल साथीहरू, हामी यहीँ बस्नु मिल्छ होला त, यहीँ बसौँ खाउँ अनि जाउँ। मिल्छ त होला नि यहाँ बस्नु।
मिल्छ।
ड्यु किनेको हो हामीले, ड्यु खाने अनि हामी चाहिँ जाने।
खाली पेटमा ड्यु खाएछ।
अनि भात खाएर आउनु पर्दैन त?
10 बज्छ अनि म आउँदाखेरि त्यसै गरी
टन्नै पकाएको थियो के हो भात? अनि तैँले त मलाई पनि ल्याइदियो त भात।
भात टन्नै थियो नि।
मैले नि टन्नै पकाएको छु। म आज भात दुईचोटि खाएर जान्छु। कस्तो भोक लाग्छ ड्युटी 12 घन्टा ड्युटीमा कस्तो धेरै गाह्रो हुन्छ के।
मेरो नि दिउँसो खाएर जान्छ।
अनि त्यही भएर एकचोटि मात्रै खाएर जान्छु म।
कस्तो भएको नि तरकारी, नुन डब्बल हाल्दैछ।
कतिखेर खानु, म सुत्नु पर्ने। हिजो राति नै निन्द्रा नलागेर
कति बजे सुत्यो?
1-2 बजे सुतेको नि।
म 12-1 बजे सुत्यो।
म त निन्द्रै लाग्दैन, नाइट ड्युटी गर्ने भए।
11 बजे भात खाएको मैले, भात तरकारी पाकिसकेको थिएँ 11 बजे।
ए म त गयो स्याउ 3टा स्याउ खायो। अनि हिजो स्याउ मैले यति धेरै किनेको थिएँ कि ऊ राजनले पनि भोक लागेछ भनिरहेको थियो नि त बिचरा।
राजनलाई दिएन,
अनि त्यसलाई नि म आधी त्यसलाई पठाउँछु अनि आधी म राख्छु भनेर किनेको।
त्यसलाई चाहिँ पाएन।
लास्टमा त बिर्सेछ, टमाटरहरू चाहिँ बाढी हिँड्यो। त्यतिखेरै याद भएन।
त्यतिखेर स्याउ खाऊ भन्नु पनि
त्यही त मलाई याद भएन कि म त पछि रुम गएर यसो सामानहरू निकालेँ, ए स्याउ त मैले त्यसलाई भाइलाई, राजन भाइलाई पनि दिन्छु भनेर मैले अलिक धेरै किनेको थिएँ कि हिजो स्याउ। भोक लाग्यो भनिरहेको थियो बिचरा, स्याउ दिएर पठाउनु पऱ्यो भने त खोइ बिर्सेछ। अब अर्कोचोटि चाहिँ किन्नु परेछ अनि नबिर्सिनु परेछ, योपालि त बिर्स्यो। खाना पो आएको थियो अलिक राम्रो राम्रो, तँलाई हाल्दैन छ
मलाई हालेकै छैन, हालेर राख है भाइ भनेर भनेको छु मैले चाहिँ।
खोइ यो फुटाउनु। ए त्यो त अनि हिजो 10 बजेतिर म आइपुगेँ दिदी भनिरहेको थियो। फेरि विकलले त म्यासेजै गरेन,
अब कहिले छुट्टी हो? मैले त फोन गरेको तिमीहरूलाई पुग्यो कि पुगेन भनेर।
विकलले त म्यासेजै गरेन। कतिखेर पुग्यो अरे? साथीहरू हामी चाहिँ यहाँ बसेको पनि धेरै भइसक्यो। हामी चाहिँ गफ गऱ्यौँ, दुःख सुखको गफ गऱ्यौँ म र यो चाहिँ। अब चाहिँ जाने, यसले चाबी नलाएको थियो अरे रुममा। अनि अब यो पनि जाने, म पनि जाने, खाना बनाएर खाना तताएर खाने। यसले चाहिँ मलाई यहाँ मासु भात ल्याइदिएको छ।
राजन भाइ खाने खाने भन्दा थियो बिचरा,
बिचरा राजन भाइ खाने भन्दा थियो, त्यसलाई पनि भोलि पर्सि हामी खानुपर्छ।
ले सम्झी सम्झी खाएको सबैलाई मिस गरेर।
अब के गर्ने बिचरा, त्यसलाई पनि खानु मन लागिरहेको थियो नि बिचरा, चचेको मासु अब हेरेर भए पनि जानुपर्छ भनिरहेको थियो बिचरा। भोलि पर्सि खानुपर्छ अब हामी।
अब फेरि 27 कि 28तिर मेरो छुट्टी हुन्छ, त्यतिखेर प्लानिङ गरौँ न नि राजन भाइलाई बोलाएर।
त्यतिखेर बनाउने अनि यहाँ खाने क्या, यही पार्कमा आएर खाने क्या हामी सबैजना।
त्यता बस्ने ठाउँ छ एउटा तन्ना ल्याउने बस्ने
त्यही भएर त्यतिखेर खानुपर्छ ल भाइ गएको।
अनि भएको
अनि त्यस्तै अचारहरू बनाएर दाल बनाएर त्यसरी बनाउनु पर्छ क्या।
यहीँ तपाईँको नजिक छ, सबै सामान यहीँ किन्ने, यहीँबाट अनि उता बनाउने
त्यही त क्या। अनि म बनाउँछु, तिमीहरू यहीँ बस्छ, त्यहाँ मेरो गेट अगाडि बस्छ, अनि म बनाएर अनि त्यसपछि यहाँ ल्याएर पकाएर खानुपर्छ है।
सामान अनि लिएर आउने। हामी दुईजनाको सल्लाह यो चाहिँ अब अरू भाइहरूको के छ।
ल भाइ र उता विकल्प मिल्छ मिल्दैन। ल साथीहरू हाम्रो चाहिँ यस्तै हो परदेशी जिन्दगी। अब दुःख सुखको कुरा गऱ्यौँ, अब हामी चाहिँ जाने। यो पनि अब गएर सुत्छ होला। कति बजे जानुपर्छ त?
6 बजे 6:30 बजे
6:30। ए, म त 3 बजे जानुपर्छ हौ।
गाडी हिँड्ने चाहिँ 7 बजे जान्छ। अनि रेडी सेडी फ्रेस सेस भएर 7-6 बजे।
7 बजे जानुपर्छ, ए 3 बजे जानुपर्छ म त। के गर्नु, 12 घन्टा ड्युटी छ नि त, त्यही भएर, नत्र त
पहिला अब 8 घन्टा पो ड्युटी चलिरहेको थियो,
8 घन्टा हो नि त पहिला।
हाम्रो त चलेकै छैन 8 घन्टा।
कहाँबाट जाने त? ए ल
भाइ चले गए तो भैया
ल साथीहरू अब आजको भिडियो चाहिँ यस्तै भयो। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, आइज न यहाँ। आजको भिडियो चाहिँ यस्तै भयो। अब के त केही भन्न चाहन्छ भने भन्।
के भन्नु के भन्ने, केही त छैन।
ल साथीहरू अब यस्तै हो, आजको भिडियो चाहिँ यस्तै भयो। हजुरलाई के कस्तो लाग्छ फुल भिडियो हेरिदिनु होला।
एक दिन साँच्ची बुवालाई भेट जानुपर्ने छ सार्जा।
अनि सार्जा जाउँ न एक दिन।
बुङ्गोको मासु बनाएर लगिदिनु पऱ्यो बाउलाई भनेको, सरप्राइज दिनु पऱ्यो भनेको के छ
सरप्राइज के सरप्राइज, कन्ट्याक्ट बिना कहाँ जाने?
होइन अब
ए होइन, भेट्नु आउँछु चाहिँ भन्ने अनि बनाएर लगिदिने।
त्यस्तै गर्नुपर्छ एक दिन नजिक भयो भने त होइन,
यहाँ त सबै नजिकै छ नि, अरू अरू चाहिँ छैन, मामाहरू सबैकै छैन।
नजिकै नजिकै छ नि त। अनि के गर्नु, नजिक भए पनि कोही कोही दिन छुट्टी मिल्दैन, त्यही भएर यसरी आफन्तहरू नजिक नजिक हुँदा चाहिँ एकदम रमाइलो हुने रहेछ क्या। विदेशमा छ जस्तो पनि नलाग्ने। जब दुःख पर्छ अनि बिमारी हुन्छ नि त्यतिखेर चाहिँ आमा कस्तो गाह्रो हुन्छ। मलाई कस्तो टाउको दुखिरहेको छ, अलिक कम भयो जस्तो भइरहेको छ अहिले। ल साथीहरू, फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजलाई यति नै। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।